नमस्ते नमस्ते साथीहरू, सबैजनालाई म मेरो तर्फबाट हृदयदेखि नमस्कार टक्राउन चाहन्छु र सबैजनालाई मेरो यो भ्लगमा स्वागत गर्न चाहन्छु है। हृदयदेखि फेरि पनि स्वागत गर्न चाहन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने अनि पुराना साथी हुनुहुन्छ भने सबैजनाले राम्रोसँग यस मेरो भिडियोलाई, यो मेरो सानो भ्लगलाई राम्रोसँग हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि ममा देखिने कमी कमजोरीहरूलाई किटान गरी एउटा सुधार्ने मौका अनि सल्लाह सुझावको म एकदमै धेरै अपेक्षा राख्दछु तपाईँहरूको। मलाई सबैभन्दा धेरै चाहिँ मलाई तपाईँहरूको सल्लाह सुझावको एकदमै धेरै आवश्यक पर्छ कि है, त्यही भन्न चाहन्छु। ठ्याक्कै अहिले चाहिँ म मेरो सानो बारीमा आएको छु, मुला बारीमा आएको छु। यहाँनिर मुलाहरू छन् है, सानसाना, त्यति राम्रो त छैनन् है। मुला लिन आएको छु, चटपटेको लागि स्पेसल हुन्छ मुला। बिहानै उठेको है, बिहानबाट भ्लग त मैले क्रिएट गर्न पाइएन, लगभग लगभग करिब करिब 10 बज्न लागेको छ। ठ्याक्कै यति बेलादेखि क्रिएट गर्न पाएँ है। बिहानै मर्निङमै उठ्नुपर्छ अनि मर्निङमा उठेर फेरि दह्रो तरिकाले रोटी बेल्नुपर्छ। रोटी बेल्ने कि भ्लग बनाउने के गर्ने है, झमेला हुन्छ। त्यस कारणले गर्दाखेरि है फेरि हातमा तेलहरू लागेको हुन्छ है, त्यस कारणले गर्दाखेरि क्रिएट गर्न पाउँदैन बिहान पख चाहिँ। अब चाहिँ फुल्ली फ्रिडमै जस्तै भयो, अब चाहिँ मजासँग क्रिएट गर्न पाउँछु। मुलाहरू चाहिँ धेरै त्यस्तो ठुला त छैनन्, ठिक ठिकैका मुलाहरू छन्। यो वास्तवमा मैले यो चटपटेको लागि भनेर छरेको मुला होइन, यो चाहिँ मैले सिन्कीको लागि भनेर छरेको। एकदमै धेरै बाक्लो परेछ कि है, धेरै बाक्लो भएको कारणले गर्दाखेरि आधीको चाहिँ सिन्की बनाइसक्यौँ हामीले। यो आधी बचेको चाहिँ युज गर्नु पऱ्यो नि त भनेर राखेको। त्यति राम्रो त छैनन्, ठिकै छन्, काम चलाउ भएकै छ है, काम चलेकै छ, त्यति भए त भइगयो नि होइन र। अब चाहिँ म रेडी हुँदैछु रतनपुर निस्किनको लागि। सामानपातहरू सबै सताउन बाँकी नै छ तिनी सामानपातहरू। अब चाहिँ म यी मुलाहरू लगेर पखाल पुकुल पारेर मैले राख्ने र मेरो श्रीमतीले राख्ने मुला छुट्याउँछु। अनि त्यसपछि म रतनपुरतिर निस्किनु पर्ने हुन्छ। एकछिन अटो कुर्नुपर्ने हुन्छ, आफ्नो साधन छैन, अटो कुर्नुपर्छ। हिँडेर जान अलि सामानसँग अलि झ्याउ लाग्छ, खाली भए त गइहालिन्छ, सामानसँग झ्याउ लाग्छ, त्यही भएर प्रायः म अटोमा जाने गर्दछु। अब एकछिनपछि चाहिँ म सामान पातहरू रेडी बनाएर रतनपुरको यात्रा सुरु हुन्छ मेरो चाहिँ। कति चाम्रो रहेछ हौ रे बाप रे बाप, हे बाप रे बाप, भाँचिदिउँला कति बलियो हो, लास्टै चाम्रो रहेछ यार। यहाँनिर अस्ति मैले ओख्न लाग्थेँ, टाउको भाँच्यो कि यसको। फाइनली आज ओखलिसकेँ यसलाई पनि। आज चाहिँ शुक्रबार, आज चाहिँ म व्यापारमा जाँदैछु। भोलि चाहिँ जाँदिनँ, हेर्नुहोस्, भोलि चाहिँ बारीमा पानी चार्नु पर्ने छ। यो लसुन अनि यो प्याज छ, अनि तल आलु लगाएको छु तल्लो पाटामा, यसमा चाहिँ पानी चार्नु पर्ने छ कि। त्यस कारणले गर्दाखेरि म चाहिँ आज चाहिँ जान्छु। भोलि चाहिँ मेरो व्यापार स्टक हुन्छ, स्टप हुन्छ। भोलि चाहिँ मेरो घरमा मात्रै हुन्छ। जस्तो म बाटोमा ठेला लिएर जान्छु नि, भोलि चाहिँ म लिएर जाँदैन, भोलि चाहिँ घरमा मात्रै व्यापार गर्छु। फाइनली मैले चाहिँ मुलाहरू टिपेर ठिक्क पारिसकेको छु। अब यसलाई लग्दैछु साथीहरू है। यो चाहिँ अर्ग्यानिक मुला हो, यो नेचुरल, कुनै पनि किसिमको मलहरू प्रयोग गरेको होइन। खानालाई एकदमै बेस्ट हुन्छ, हेर्दाखेरि राम्रो नभए पनि तर एकदमै धेरै टेस्टी अनि स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ। अब चाहिँ म यो मुला लगेर घरतिर प्रस्थान गर्दैछु साथीहरू। के गर्ने, काम त गर्नै पर्यो है, पैसा त कमाउनै पर्यो है। मुला खस्यो खस्यो गर्छ कि मुला, कस्तो मुला जस्तो गरे होला भने हामीले फेरि हाम्रो गाउँको नजिकै वन छ, एकदमै राम्रो छ वन, सबै सालघारी सालघारी छ। हामीलाई चाहिँ दाउराको लागि, स्याउलाको लागि अनि गाईबस्तु चराउनको लागि एकदमै बेस्ट राम्रो छ, एकदमै राम्रो छ। मैले चाहिँ यो सबैभन्दा पहिला लगाएको प्याज चाहिँ एकदमै राम्रो छ कि म देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ मैले सुरुमा लगाएको प्याज हो। यो चाहिँ ठुल्ठुला भइसकेका छन् कि, एकदमै राम्रो छ। बजारबाट किनेर ल्याएको यो आधी हो, यतापट्टिको उतापट्टिको ठुल्ठुलो राम्रो चाहिँ घरै बिनी राखेर लगाएको प्याज हो। यो बजारको भन्दा त यो घरकै राम्रो हुँदो रहेछ कि है, एकदमै राम्रो। घरमै बिनी राख्यो अनि घरकै बिनी रोप्यो, एकदमै बेस्ट हुँदो रहेछ कि बजारको भन्दा एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब चाहिँ यसलाई मजासँग पखाल्छु। हाम्रो गाउँमा चाहिँ पानी प्रशस्त छ कि है। मेरो घर यहीँनिर छ अनि यहीँनिर कुला छ, यता बारी छ। पानी चार्नको लागि, सिँचाइको लागि एकदम बेस्ट छ कि हाम्रो ठाउँ चाहिँ। प्रशस्त पानी आउँछ। यो टाइममा पनि माघको महिना हो, चैत वैशाखमा पनि लिन जानु पर्यो, पानी मजासँग आउँछ कि। अहिले झन् यो कुलो चाहिँ नहर चाहिँ एकदमै पक्की भएको छ, त्यस कारणले गर्दा पानी यताउता कहीँ खेर जानु पाउँदैन, सबै आइहाल्छ कि। अब चाहिँ यो मुला पखाल्छु साथीहरू है, त्यसपछि चाहिँ फेरि हजुरसँग फेरि प्ले ब्याक हुनेछु म है। ल है साथीहरू, फाइनली म चाहिँ अब रतनपुरतिर जानको लागि एकदमै छिटोभन्दा छिटो रेडी हुँदैछु है। ठ्याक्कै त्यही क्रममा चाहिँ मेरो प्यारो भान्जीसँग भेट भयो। भान्जी चाहिँ माथि वन सालको पात टिप्न जानुभएको रहेछ, बुईहरूसित जानुभएको रहेछ, ठ्याक्कै आउनुभएको छ। फर्किँदाखेरि चटपटे खान मन लागेको छ भान्जीलाई। मामाको पसल देखिसकेपछि मेरो प्यारो भान्जी आउनुभएको छ। मेरो भान्जीको नाम भनिदेऊ न।
स्टाइलिना।
हो, के छ सन्चै?
हजुर।
अनि मामाले बनाएको चटपटे कस्तो लाग्छ त?
मिठो।
एकदम मिठो लाग्छ। Thank you भान्जी। आज स्कुल किन नगएको त?
आज बिदा छ।
आज बिदा छ, आइतबारदेखि छ अब। ल, मेरो भ्लग हेर्नुहुन्छ कि हेर्नुहुन्न? यदि नहेरेको भए प्लिज मेरो भ्लग हेरिदिनु होला है। चुलबुल भ्लग छ है भान्जी है, चुलबुल भ्लग हेर्नु होला राम्रोसँग है। के को लागि पार्टी बनाउनु अब? केही छ?
सालको पात।
केही छ प्रोग्राम, केही छ?
त्यही पूजाको लागि।
पूजाको लागि? ए ल ठिक छ भान्जी, ल म फास्ट छिटोभन्दा छिटो बनाइदिन्छु भान्जीलाई, ढिलो भइसक्यो है। ल है साथीहरू, म फास्ट गरिदिन्छु, त्यसपछि फेरि प्ले ब्याक हुन्छ तपाईँहरूसित म है त। म चाहिँ अब फाइनल्ली रेडी भइसकेँ। अब म चाहिँ तातो पानी खाने गर्छु पुरा, त्यही भएर तातो पानी लिन आएको थिएँ घर चाहिँ। तलतिर जानको रेडी भइसकेँ। घर चाहिँ रोटी बन्न लागिसक्न लागेको रहेछ, फाइनल्ली रेडी हुन लागिसकेको छ रोटी चाहिँ। रोटी फाइनल्ली रेडी भइरहेको छ, ताजा ताजा रोटी त्यही ताजा ताजा भइरहेको छ। आधी चाहिँ मैले लगिसकेँ, यो आधी चाहिँ हो, यो चाहिँ है। आधी चाहिँ मैले रतनपुरको लागि रेडी बनाएको छु, बनिरहेको छ। अब चाहिँ म तातो पानी लिन आएको थिएँ थर्मसमा, अब यो थर्मसमा तातो पानी लगेर जान्छु म चाहिँ। म चाहिँ फाइनल्ली पोजिसनमा आइसकेँ। ल अब चुलबुल कान्छाले चटपट पानीपुरी झटपट बेचिहाल्छ, फ्याट कि फ्याट, स्याट कि स्याट। ल है साथीहरू, फाइनल्ली म चाहिँ रतनपुर आइसकेँ, मेरो रुममा आइसकेँ। अब चाहिँ मैले सर्वप्रथम त पहिले सुरुमा चाहिँ मैले पानीपुरीको रस बनाउनु पर्दछ, पानीपुरीको सुप बनाउनु पर्नेछ। फास्ट म चाहिँ सुप बनाइकन अरू काम चाहिँ पछि गर्छु। पहिले सुरुमा चाहिँ अब म यहाँ रेडी बनाइसकेको छु बाल्टीलाई। अब यसमा चाहिँ मैले पानी भरेर रेडी बनाएको छु जर्किनमा। अनि उक्त जर्किनको पानीबाट रस बनाउँछु म फास्ट तुरुन्तै। त्यसपछि अब हरेक कुरा अरू बाँकी नै छ, चप गर्ने कुरा त बाँकी नै छ है साथी हो। अरू चाहिँ बाँकी चाहिँ एकछिनपछि गर्छु। ठेलाहरू पनि सार्नुपर्ने छ, ग्यास बोकेर सार्नुपर्ने छ, हरेक कामहरू सार्नुपर्ने छ। म चाहिँ एकछिनपछि फेरि प्ले ब्याक हुनेछु सबै काम सकेर हजुरहरू सामु। प्लिज कतै पनि नजानु होला है तपाईँहरू है त।
कस्तो कस्तो मानिस भनेपछि है, काले त फर्केर।
भयो भयो, तिम्रो सक्दैन।
स्टार्ट।
सर, कस्तो भयो?
ठिक छ।
चटपटे कस्तो लाग्यो?
ठिकै लाग्यो त्यो।
चटपटे होइन, पानीपुरी खाएन जस्तो।
सोध्नुहुन्छ नि।
खै यता आऊ, तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
ऊ यहाँ पनि हुनुहुन्छ, मिस वर्ल्ड। वाउ वाउ, फिगर त फेरि।
मोडल के मोडल।
खै यहाँ जानु एकदम के अरे ह्यान्डसम सँगसँगै के अरे त्यो के फुल्की फुल्की र चटपटे एकदम के अरे मिठो र ससवाला।
राम्रो। राम्रो।
अरू कस्तो, अरू के भन्ने रे?
हामी फल्ना ठाउँ कहाँदेखि आयो तिमीहरू भन न।
हामी चाहिँ घोराइदेखि यहाँ चटपटे खान रतनपुर, के अरे हापुर रतनपुरतिर
आएको छौँ।
आएको छौँ हामी। यहाँ ग्याङहरू हुनुहुन्छ, पोज दिनुहोस्।
आफूले देखाएर नदेखाएर नि।
भयो नि।
मेरो सट्टा नानीले, म बिजी छु, नानीले बनाइदिइरहेको छन् भ्लग चाहिँ है।
किन नानी तिमीलाई जेलस भएर? तिम्रो नाम के हो बहिनी? कति खान्छौ कि पानीपुरी? तिमीले पनि खाने हौ? हँ?
डराउनु हुने कि नानी?
ट्युसन छोडछोडी पानीपुरी खान आएछन्, चटपटे खान आएछन्, भागे। भाग्छन् ऊ। यो चाहिँ रबिना हो, लुकेछि। एलिसा ऊ, यिनको नाम थाहा भएन है, यिनको नाम एलिसा हो। माया।
अङ्कलले बनाएको चटपटे कस्तो लाग्छ?
मिठो लाग्छ चटपटे? कस्तो लाग्छ अङ्कलले बनाएको चटपटे भन। सबलाई सोधिरहेको छु। यता पनि धेरै थियो नि त, भन्न तँलाई, भन भन भन, कस्तो लाग्छ अङ्कलले बनाएको चटपटी? अङ्कल पोज दिनु न त।
पोज अब के दिनु?
चटपटी पकाएर के?
अङ्कलको
ऊ रबिना लाजले बुत्तिकै। हतार भएको छ ट्युसन पढ्नेहरूलाई कठै।
तिमीहरूलाई।
ए तिम्रो यस्तो चुक्लो खान्छौ? अनि तिमीले कति खान्छौ त भन न त। अनि तिमीले? हो?
ल है साथीहरू, मैले चाहिँ फाइनल्ली सामान पात बेचेर फाइनली सकिसकेँ। पानीपुरी सकियो, चाट पनि सकियो। अब चाहिँ म भाँडाकुँडाहरू मिच्दैछु। यहाँनिर सबै सामान पातहरू मिच्ने बाँकी छ। यो सबै सामानहरू मिचेर चाहिँ अब चाहिँ म आज चाहिँ एकदमै छिटो, धेरै दिनपछि आज एकदमै छिटो घर जाँदैछु। फास्ट भाँडा मिच्नु पऱ्यो म चाहिँ है। अब फटाफट भाँडा मिच्छु अनि घरतिर लाग्नुपर्ने छ, फेरि हिँड्दै जानुपर्ने छ है, माथि छ फेरि। ल ठिक छ साथीहरू है। फाइनली साथी हो, म चाहिँ तल सामान पातहरू सबै ठकानेर घर आइसकेँ। अहिले चाहिँ ठ्याक्कै म रुममा छु, दोकान कोठामा छु अहिले चाहिँ म चाहिँ। अब चाहिँ म घर जाँदैछु, बाबु घर छ, बाबुसँग भेट हुँदैछु। अब चाहिँ म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अब दोकान बन्द हुँदैछ, यहाँको दोकान पनि, तलको दोकान बन्द गरेर आइसकेँ म चाहिँ है। ल साथीहरू, फाइनली म बाबु पनि आइसकेँ। मेरो छोरोले एकदम मोबाइल हेर्दैछ। बाबु के हेर्ला छौ? मोबाइल हेर्ला छौ? हँ? मोबाइल हेर्ला छौ? ल ठिक छ। ल साथीहरू, घर पनि आइयो। अब चाहिँ खाना खाने हो। रोटी पाकेको रहेछ आज चाहिँ खानामा चाहिँ। अनि तरकारीमा चाहिँ स्पेसल मलाई मनै नपर्ने जस्तो लागेको छ है। ठिक छ, आजको दिनमा मैले क्रिएट गरेको भ्लग है के कस्तो छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। यति भन्दै यो मेरो सानो भ्लग मैले जानी नजानी बनाएको यो क्रिएट गरेको भ्लग हजुरहरू सामुबाट म है यहीँ समाप्त गर्न चाहन्छु, यहीँ इन्ड गर्न चाहन्छु। यति भन्दै हजुरहरूको दिन राम्रो भयो होला, रात पनि राम्रो होस् भन्दै र भोलिका आउने दिनहरू पनि एकदमै राम्रो होस् भन्दै बिदा हुन चाहन्छु। बाई बाई, ढोक दिया, शुभरात्रि।